चस्मा पाएर दंग।
बाँके टिटिहिरियाकी कक्षा 10 मा अध्ययनरत सुनिता थापा लामो समयदेखि आँखा सम्बन्धी समस्या खेप्दै आउनु भएको छ। सुनिताले बायाँ आँखाले देख्न सक्नुहुन्न, दायाँ आँखाले पनि नजिकको वस्तु देख्न र पढ्न गाह्रो हुने समस्या छ। गाउँमै आफ्नो विद्यालयमा आँखा शिविर सञ्चालन हुने खबरले उत्साहित हुनुभएकी थापाले निशुल्क आँखा शिविरमा आँखा परीक्षण गराउनुभयो। परीक्षणपछि चिकित्सकहरूले थापालाई चस्मा लगाउने सल्लाह दिँदै चस्मा दिए।
नाम, उमेर।
चस्मा लगाएपछि थापालाई नजिकको देख्न र पढ्न सहज भएको छ।
कस्तो भन्दा टाढाको वस्तु चाहिँ हेर्न आउँदैन अरे, अनि अलिक फरकै छ नलगाउँदा र लगाउँदा त।
अनि तपाईँलाई अलिक केही इजी भएको छ यसले?
थाहा छ,
अब तपाईँ पढ्न राम्रोसँग सक्नुहुन्छ?
सक्छु होला।
सुनिता जस्तै उहाँका साथी मनिषा विकलाई पनि आँखा दुख्ने र नजिकको वस्तु राम्रोसँग देख्न नसक्ने समस्या थियो। चिकित्सकहरूले मनिषालाई चस्मा समेत दिएपछि मनिषा मक्ख पर्नु भएको छ। मनिषा र सुनिता जस्तै उहाँका साथीहरू तिर्सना योगी, रोशन शाही, सन्ध्या परियार र दक्षिणा बुढाले पनि आफ्नै गाउँको विद्यालयमा आयोजना गरिएको शिविरमा आँखा जाँच गराएर चस्मा लिनुभएको छ। दुर्गम क्षेत्रका विपन्न समुदायलाई सहज रूपमा आँखा रोगको उपचार सेवा पुर्याउने उद्देश्यले बाँकेको टिटिहिरियामा निशुल्क आँखा शिविर सञ्चालन गरिएको हो। तीमध्ये 336 जना विद्यार्थीहरू थिए। यहाँ जम्मा 1106 जनाले आँखा परीक्षण गराएका छन्।